प्रस्थानको पुस्तक अध्याय 16। इस्राएलीहरूको सारा समुदाय एलीमबाट यात्रा गरेर मिश्रबाट निस्केको दोस्रो महिनाको 15औं दिनमा एलीम र सीनैको बीचमा भएको सीनको उजाड स्थानमा आइपुगे। तब सारा समुदाय त्यहाँ मोशा र हारूनसित गनगनाउन लागे। अनि इस्राएलीहरूले तिनीहरूलाई भने, हामी मिश्रमा मासुका कराहीहरूका वरिपरि बसेर अघाउन्जेल खाना खान्थ्यौँ। त्यसै बेला हामी परमप्रभुको हातबाट मरेका भएदेखि असल हुने थियो। तर तपाईँहरूले हामी र हाम्रा यस जम्मै समुदायलाई भोकले मार्न उजाड स्थानमा ल्याउनु भएको छ। तब परमप्रभुले मोशालाई भन्नुभयो, म तिमीहरूका निम्ति स्वर्गबाट रोटी वर्षाउनेछु। मानिसहरूले दिनहुँ बाहिर गएर एक दिनको हिस्सा बटुल्नु। यसरी तिनीहरू मेरो आदेशमा हिँड्छन् कि हिँड्दैनन् सो म जाँच गर्न सकुला। छैटौँ दिन तिनीहरूले जति बटुल्छन् त्यो तयारी पारिराख्नु र त्यो अरू दिनभन्दा दोब्बर होस्। यसै कारण मोशा र हारूनले सारा इस्राएलीहरूलाई भने, बेलुकी तिमीहरूले थाहा पाउनेछौ कि परमप्रभुले नै तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको हो। अनि बिहान चाहिँ तिमीहरूले परमप्रभुको महिमा देख्नेछौ, किनकि परमप्रभुको विरुद्धमा गरेको गनगन उहाँले सुन्नुभएको छ। हामी को हौँ र तिमीहरू हाम्रा विरुद्धमा गनगनाउँछौ? फेरि मोशाले भने, परमप्रभुले तिमीहरूलाई बेलुकी खानालाई मासु र बिहान अघाउन्जेल रोटी दिनुहुनेछ, किनभने तिमीहरूले उहाँको विरुद्ध गरेको गनगन उहाँले सुन्नुभएको छ। हामी चाहिँ को हौँ र? तिमीहरूको यो गनगन हाम्रो विरुद्धमा होइन, तर परमप्रभुको विरुद्धमा भएको छ। तब मोशाले हारूनलाई भने, इस्राएलका सारा समुदायलाई भन्नुहोस्, परमप्रभुको सामु आऊ, किनभने उहाँले तिमीहरूको गनगन सुन्नुभएको छ। अनि इस्राएलका सारा समुदायसित हारून बोल्दा तिनीहरूले उजाड स्थानतिर हेरे। त्यहाँ परमप्रभुको महिमा बादलमा देखियो। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूको गनगन मैले सुनेको छु। तिनीहरूलाई भन, बेलुकी तिमीहरूले मासु खानेछौ र बिहान रोटीले अघाउनेछौ। तब म परमप्रभु तिमीहरूका परमेश्वर रहनेछु भन्ने तिमीहरूले थाहा पाउनेछौ। तब बेलुकी बटाई चराहरू आएर छाउनी नै ढाके र बिहान चाहिँ छाउनीका चारैतिर शीत परिरह्यो। जब त्यो शीत सुक्यो तब जमिनमा परेको टुसारो झैँ सासाना डल्ला उजाड स्थानभरि रहेछ। इस्राएलीहरूले त्यो देखेर आपसमा भन्न लागे, यो के हो? किनकि तिनीहरूले त्यो के हो भनी जान्दैनथे। मोशाले तिनीहरूलाई भने, यो परमप्रभुले तिमीहरूलाई दिनुभएको रोटी हो। परमप्रभुले यो आज्ञा गर्नुभएको छ, यसबाट हरेकले आफूले खाने जति बटुल। तिमीहरूका आफ्नो पालमा हुने हरेकको निम्ति एक एक ओमेर बटुल। इस्राएलीहरूले त्यसै गरे, कसैले धेरै कसैले थोरै बटुले। तब तिनीहरूले त्यो ओमेरले नापे, तब धेरै बटुल्नेको ज्यादा भएन र थोरै बटुल्नेको कम भएन। तिनीहरू हरेकले आफूले खाने जति नै बटुले। तब मोशाले तिनीहरूलाई भने, कसैले पनि त्यसबाट केही पनि बिहानसम्म नराखोस्। तर तिनीहरूमध्ये कसैले मोशाको कुरा सुनेनन् र तिनीहरूले त्यसबाट केही भाग बिहानसम्म राखे, तर त्यसमा किरा लागेर गनाउन लाग्यो। मोशा तिनीहरूसित क्रोधित भए। यसरी बिहान बिहान तिनीहरू हरेक मानिसले आफूले खाने जति बटुल्थे र घाम छिपिएपछि त्यो बिलाइहाल्थ्यो। छैटौँ दिन चाहिँ तिनीहरूले दोब्बर अर्थात् हरेकको निम्ति दुई दुई ओमेर बटुले। अनि समुदायका सबै नायकहरू आएर मोशालाई यो कुरा बताए। तब तिनले तिनीहरूलाई भने, परमप्रभुले अह्राउनु भएको कुरा यही हो, भोलि विश्रामको दिन हो, परमप्रभुको निम्ति एक पवित्र शबाथ हो। जे पकाउनु छ सो पकाऊ र जे उमाल्नु छ सो उमाल। जति उब्रिन्छ त्यो आफ्नो निम्ति बिहानसम्मलाई राख। मोशाले आज्ञा गरे झैँ त्यो तिनीहरूले बिहानसम्म छोडिराखे। त्यो गनाएन र त्यसमा कुनै किरा पनि लागेन। तब मोशाले भने, त्यो आज खाऊ, किनकि आज परमप्रभुको निम्ति शबत हो। आज त्यो तिमीहरूले भूमिमा पाउने छैनौ। 6 दिनसम्म तिमीहरूले त्यो बटुल, तर सातौँ दिन सबाथ हो र त्यसमा केही हुने छैन। तरै पनि सातौं दिनमा मानिसहरूमध्ये कतिजनाले त्यो बटुल्न गए, तर केही पाएन। तब परमप्रभुले मोशालाई भन्नुभयो, अहिलेसम्म तिमीहरू मेरो आज्ञा र मेरो आदेशहरू मान्न अस्वीकार गर्नेछौ। याद राख कि परमप्रभुले तिमीहरूलाई शबत दिनुभएको छ। यसै कारण परमप्रभुले तिमीहरूका निम्ति छैटौं दिनमा 2 दिनको भोजन दिनुहुन्छ। सातौं दिनमा तिमीहरू हरेक जहाँ छौ त्यही नै बसिरहनु, कुनै पनि मानिस आफ्नो डेराबाट बाहिर नजाओस्। यसै कारण मानिसहरूले सातौं दिनमा विश्राम गरे। इस्राएलीहरूले त्यस रोटीको नाउँ मन्ना राखे। त्यो धनियाँ जस्तै सेतो थियो। त्यसको स्वाद चाहिँ महमा बनाएको बाबर जस्तै थियो। मोशाले भने, परमप्रभुले त्यो आज्ञा गर्नुभएको छ, जुन भोजन तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउँदा उजाड स्थानमा तिमीहरूलाई खुवाएको थिए, आउने पुस्ताहरूले त्यो देखुन् भनी त्यसबाट एक ओमेर पुस्तौँ पुस्तौँसम्म राख। अनि मोशाले हारूनलाई भने, एउटा भाँडो लिएर त्यसमा एक ओमेर मन्ना हाल्नुहोस् र आउने पुस्ताहरूका निम्ति परमप्रभुको अगाडि राख्नुहोस्। तब परमप्रभुले मोशालाई आज्ञा गर्नुभए बमोजिम हारूनले गवाही पाटीको सामु राखिरहोस् भनेर मन्ना राखे। इस्राएलीहरूले मानिसले बसोबास गरेको जग्गासम्म नपुगुन्जेल 40 वर्षसम्म मन्ना खाइरहे। कनान देशको सिमानामा नपुगुन्जेल तिनीहरूले त्यो मन्ना खाइरहे। एक ओमेर आधा पाथी हो। प्रस्थानको पुस्तक अध्याय 17। इस्राएलीहरूको सारा समुदाय सीनाको उजाड स्थानबाट परमप्रभुको आज्ञा बमोजिम ठाउँ ठाउँमा यात्रा गरेर रपीदीममा आइपुगे। त्यहाँ तिनीहरूले डेरा बनाए तर मानिसहरूका निम्ति खाने पानी थिएन। यसै कारण तिनीहरूले मोशासित झगडा गरेर भने, हामीलाई खाने पानी दिनुहोस्। मोशाले तिनीहरूलाई भने, तिमीहरू किन मसित कलह गर्दछौ? तिमीहरू किन परमप्रभुको परीक्षा गर्दछौ? तर मानिसहरूलाई पानीको तिर्खा लाग्यो र ती यसो भनेर मोशाको विरुद्धमा गनगनाए, तपाईँले हामी हाम्रा बालबच्चा र पशुहरूलाई तिर्खाले मर्न किन मिश्रबाट यहाँ ल्याउनुभयो? तब मोशाले यसो भने, परमप्रभुलाई पुकार गरे, म यी मानिसहरूलाई के गरौँ? यिनीहरूले त मलाई ढुङ्गाले हान्नै आँटेका छन्। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूका धर्मगुरुहरूमध्ये कतिलाई साथमा लिएर मानिसहरूका अघि अघि जा र तैँले नील नदीलाई हिर्काएको तेरो लौरो पनि आफ्नो हातमा लिएर जा। म होरेबमा भएको चट्टानमा तेरो अघि खडा हुनेछु। तैँले चट्टानलाई हिर्काउनु र मानिसहरूले पिउनलाई त्यहाँबाट पानी निस्किनेछ। तब मोशाले इस्राएलीहरूका धर्मगुरुहरूका सामुन्ने त्यसै गरे। परमप्रभु हाम्रो बीचमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने इस्राएलीहरूका झगडाको कारण र तिनीहरूले परमप्रभुको परीक्षा गरेको कारण त्यस ठाउँको नाउँ तिनले मस्सा र मरिबा राखे। तब अमालेकीहरू आएर रपीदीममा इस्राएलीहरूमाथि आक्रमण गरे। अनि मोशाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। भोलि परमप्रभुको लौरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। तब मोशाले तिनलाई भने बमोजिम यहोशूले गरे र अमालेकीहरूका विरुद्धमा लड्न लागे। मोशा, हारून र हूर चाहिँ डाँडाको टाकुरामा गए। मोशाले आफ्नो हात माथि उचालिराख्दा इस्राएलीहरू विजयी हुन्थे, तर तिनले आफ्ना हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे। जब मोशाका हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारून र हूरले चाहिँ तिनका हात थामिराखे, एउटाले अर्कापट्टि र अर्काले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे। अनि यहोशूले अमालेकी फौजलाई तरवारले जिते। तब परमप्रभुले मोशालाई भन्नुभयो, यो कुरा सम्झनाको निम्ति एउटा पुस्तकमा लेख र त्यो यहोशूलाई बताइदे, किनकि म अमालेकीको स्मृति आकाशमुनिदेखि बिल्कुलै मेटाइदिनेछु। मोशाले त्यहाँ एउटा वेदी बनाएर त्यसको नाउँ परमप्रभु मेरो झण्डा राखे। अनि तिनले भने, परमप्रभुको सिंहासनतर्फ हातहरू उचालिएका थिए। परमप्रभु पुस्तौँ पुस्तौँसम्म अमालेकीहरूसित युद्ध गर्नुहुनेछ। प्रस्थानको पुस्तक अध्याय 18। परमेश्वरले मोशा र आफ्ना प्रजा इजरायलका निम्ति गर्नुभएका सारा कुरा, कसरी परमप्रभुले इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको थियो, सो मिद्यानका पुजारी मोशाका ससुरा यित्रोले सुने। मोशाले आफ्नी स्वास्नी सिप्पोरालाई माइत पठाएपछि तिनका ससुरा यित्रोले सिप्पोरा र तिनका दुई छोराहरूलाई लिए। ती छोराहरूमध्ये एउटाको नाउँ गेर्शोम थियो, किनभने मोशाले भने, म परदेशीमा रहने प्रवासी भएको छु। अर्काको नाउँ चाहिँ एलिएजर थियो, किनभने तिनले भने, मेरो पिताका परमेश्वर मेरो सहायक भएर मलाई फारोको तरवारबाट छुटकारा दिनुभयो। मोशाका छोराहरू र स्वास्नी लिएर मोशाका ससुरा यित्रो परमेश्वरको पर्वत नजिक मोशा पाल टाँगेर बसेको उजाड स्थानमा आए। यित्रोले मोशालाई यसो भनेर खबर पठाएका थिए, म तिम्रो ससुरा यित्रो, तिम्रो स्वास्नी र तिम्रा दुवै छोराहरूलाई लिएर तिमी कहाँ आउँदैछु। मोशा आफ्नो ससुरालाई भेट्न निस्के र भेटेर तिनलाई ढोगेर मही खाए। तिनीहरूले एक अर्काको हालखबर सोधपुछ गरे र पालभित्र पसे। परमप्रभुले इजरायलीहरूका खातिर फारो र मिश्रीहरूलाई के कसो गर्नुभयो र बाटोमा तिनीहरूलाई के के कष्ट भयो र परमप्रभुले कसरी तिनीहरूलाई छुटकारा दिनुभयो, सो वृत्तान्त मोशाले आफ्नो ससुरालाई सुनाए। तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटकारा दिएर ल्याउनुहुँदा इजरायलीहरूका निम्ति परमप्रभुले गर्नुभएको सबै कल्याणको कारण यित्रो खुसी भए। यित्रोले भने, तिमीहरूलाई मिश्रीहरू र फारोको हातबाट छुट्याउनुहुने परमप्रभुको प्रशंसा होस्। अब मलाई थाहा भयो कि परमप्रभु सारा देवहरूभन्दा महान हुनुहुँदो रहेछ, किनकि जब मिश्रीहरूले इजरायलीहरूमाथि अभिमानी व्यवहार गरे तब उहाँले उनीहरूलाई यसो गर्नुभयो। त्यसपछि मोशाका ससुरा यित्रोले परमेश्वरको निम्ति होमबलि र अरू बलिदानहरू चढाए। अनि हारून र इजरायलका सबै धर्मगुरुहरू मोशाको ससुरा यित्रोसँग परमेश्वरको उपस्थितिमा रोटी खान आए। भोलिपल्ट मोशा मानिसहरूका निम्ति न्याय गर्नलाई बसे। मानिसहरू चाहिँ बिहानदेखि बेलुकासम्म मोशाको वरिपरि आए। मोशाले मानिसहरूका निम्ति गरेका सबै काम मोशाका ससुराले देखेर तिनलाई सोधे, यो तिमीले मानिसहरूका निम्ति गरेको के काम हो? किन तिमी मात्र न्याय गर्न एक्लै बसिरहन्छौ र मानिसहरू चाहिँ बिहानदेखि बेलुकासम्म तिम्रो वरिपरि उभिरहन्छन्? मोशाले आफ्नो ससुरालाई भने, मानिसहरू मद्वारा परमेश्वरको इच्छा बुझ्न आउँछन्। तिनीहरूको केही विवाद छ भने तिनीहरू म कहाँ आउँछन् र कुनै मानिस र त्यसको भाइबन्धुको बीचमा म न्याय गरिदिन्छु अनि म तिनीहरूलाई परमेश्वरको विधिविधानहरू बताइदिन्छु। मोशाका ससुराले तिनलाई भने, तिमीले गरेको यो काम ठिक भएन। तिमी घोटिनेछौ, तिमी र तिमी कहाँ आउने यी सबै मानिसहरू, किनभने यो काम तिम्रो निम्ति साह्रै चर्को छ। तिमीले यो काम एक्लै गर्न सक्ने छैनौ। मेरो कुरा सुन, म तिमीलाई केही सल्लाह दिनेछु र परमेश्वर तिमीसित रहून्। तिमी चाहिँ परमेश्वरको अघि मानिसहरूका प्रतिनिधि भएर तिनीहरूका मुद्दा उहाँको सामु लैजानु। तिमीले तिनीहरूलाई विधिविधानहरू सिकाउने गर्नु र तिनीहरूले जिउने तरिका र गर्नुपर्ने कर्तव्य तिनीहरूलाई सिकाइदिनु। तर अब मानिसहरू मध्येबाट परमेश्वरको भय मान्ने योग्य मानिसहरू चुन। तिनीहरू अनुचित फाइदा गिन्याउने इमान्दार व्यक्तिहरू होऊन्। तिनीहरूलाई हजार हजार, सय सय, पचास पचास र दस दस माथि नायक हुनलाई नियुक्त गर। तिनीहरूले हर समय मानिसहरूका न्यायकर्ता भएर सेवा गरून्। सबै ठूला ठूला मुद्दाहरू चाहिँ तिनीहरूले तिम्रो सामु ल्याउन्, तर साना साना मुद्दाहरू चाहिँ तिनीहरूले नै इन्साफ गरून्। यसरी तिमीहरूलाई सजिलो पर्नेछ, किनकि तिनीहरूले पनि तिम्रो भार बाँड्नेछन्। तिमीले यो उपाय गर्यौ भने परमेश्वरले पनि त्यही आज्ञा तिमीलाई दिनुभयो भने तिमी टिक्न सक्नेछौ र यी सबै मानिसहरू पनि आफ्नो घरमा चित्त बुझेर जानेछन्। मोशाले आफ्नो ससुराले भनेको कुरा माने र तिनले भने बमोजिम सबै गरे।
मोशाले सारा इस्राएलबाटका योग्य योग्य मानिसहरूलाई छाने र तिनीहरूलाई मानिसहरूमाथि नायक बनाए, अर्थात् हजार हजारका नायक, सय सय नायक, पचास पचासका नायक, दस दसका नायक। तिनीहरूले हर समय मानिसहरूका न्यायकर्ताका रूपमा सेवा गर्थे। गाह्रो गाह्रो विषयहरू चाहिँ तिनीहरूले मोशा कहाँ ल्याउँथे, तर हरेक मामुली कुरा तिनीहरू आफैले इन्साफ गर्थे। तब मोशाले आफ्नो ससुरालाई बिदा गरे र यित्रो आफ्नो देशको बाटोमा लागे। आमेन।